नमस्ते नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को एकाउन्टबाट चाहिँ कस्ट सिटको क्वेसन गर्न गइरहेछौँ, जुन कि हो 73, 2073 set C question number 21 को। इक्जाममा तपाईँहरूलाई 10 मार्क्समा सोधिन्छ है। र यो कस्ट सिट फर्मेटमा, फुल्ली फर्मेटमा बेस छ है। फर्मेट आयो भने हाम्रो यो 10 मार्क्स कहीँ पनि जाँदैन। ल, सुरु गर्दाखेरि जहिले पनि हामीले क्वेसन हेर्नु अगाडि नै हामीलाई अलिअलि कति फर्मेटहरू थाहा हुनुपर्छ है। र क्वेसन यस प्रकारको दिएको छ, the details of manufacturing and other costs are as under होइन। म्यानुफ्याक्चरिङको यहाँ कस्टहरू दिइरहेको छ, तल यहाँ स्टक दिएको छ तिनीहरू, direct material, work in progress, finish goods, अनि तल चाहिँ यी रिक्वायर्डहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। Selling price by profit on cost भनेर चाहिँ 20% प्रफिट दिएको छ। अनि स्टार्ट गरौँ। क्वेसन के पढिराख्ने, टाइम वेस्ट मात्र हुन्छ। अनि जहिले पनि ओपनिङ स्टकबाट सुरु गर्नुहोस्। Opening stock of raw material, opening stock of raw material भनेर दिएको छ, जुन डाइरेक्ट मेटेरियल दिएको छ, यो भयो र मेटेरियल 60,000 र क्लोजिङ 40,000 दिएको छ। त्यसो भए ओपनिङ 60,000। अनि त्यसपछि हामीले हेडिङ लेख्नु पर्यो, हेडिङ एड गर्ने पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस भनेर। पर्चेज एन्ड पर्चेज एक्सपेन्सेसभित्र खोज्नु पर्यो, पर्चेज गरेको खर्च र पर्चेज गर्दा लाग्ने खर्चेसहरू, यहाँ चाहिँ खर्चहरू हामीले चाहिँ खोज्नु पर्यो। जस्तै सुरुमा डाइरेक्ट मेटेरियल पर्चेज दिएको छ, यो चाहिँ त्यो हेडिङभित्र पर्छ। क्यारेज अन पर्चेज पनि, अब direct expenses, direct wages, administrative, selling, factory, carriage, यिनीहरू चाहिँ यहाँ हुँदैन। क्यारेज अन सेल छ, क्यारेज अन पर्चेज भएको चाहिँ यहाँ हुन्थ्यो। र यो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने योभन्दा अगाडि यदि जान्नु भएको छैन भने कस्ट सिटको फर्स्ट पार्ट हेर्नुहोस् होइन, जुन कि फर्मेट पार्ट छ, फर्मेटको कुराहरू सबै सिकाएको छ, अनि मात्र यो मजाले बुझ्न सकिन्छ। त्यसो भए direct material purchase, direct material purchase भनेर दिएको छ 2,40,000। अनि त्यसपछि छ क्यारेज अन पर्चेज, यसभित्र आउने मात्र जुन खर्च जहाँ पर्छ होइन आफ्नो घरमा राख्ने है, हेडिङभित्र राख्नु पर्यो खर्चहरू। Carriage on purchase, carriage on purchase भनेर 4,000 दिएको छ। हो, यति भइ लेखिसकेपछि हामीले चाहिँ क्लोजिङ स्टक छुटाउनु भएन, क्लोजिङ स्टक लेस हुन्छ। Closing stock of raw material, closing stock of raw material भनेर दिएको छ 40,000, अघि नै हामीले हेऱ्यौँ 40,000 दिएको छ। अनि त्यसपछि यो सबै एडलेस गर्नु होला, यो 60,000, 2,40,000, अनि 3 लाख भयो, 3 लाखमा यो 40,000 घटाउने हो, फेरि अनि 60 64, 2,64,000, यो चाहिँ यहाँ राख्नु पर्यो 2,64,000। अनि त्यसपछि यो आएको एन्सरलाई 1 नम्बरमा मैले लेखेँ cost of raw material, cost of raw material हुन्छ। अनि त्यसपछि एड गर्ने डाइरेक्ट खर्च, डाइरेक्ट खर्च हामीले चाहिँ क्वेसनमा के लेख्ने के छ भनेर खोजिराख्ने होइन, हामीलाई थाहा हुनु पर्यो यहाँ चाहिँ के हुन्छ भनेर। यो सेम क्यास फ्लो जस्तै छ, क्यास फ्लोमा पनि फर्मेट थाहा हुनुपर्छ, यहाँ पनि फर्मेट थाहा हुनुपर्छ है। अब डाइरेक्ट खर्चहरू, एउटा डाइरेक्ट एक्सपेन्सेस छ, अर्को डाइरेक्ट वेजेस छ, सरी यहाँ है, डाइरेक्ट वेजेस छ, डाइरेक्ट एक्सपेन्सेस छ। डाइरेक्ट वेजेस 1,44,000 अनि डाइरेक्ट एक्सपेन्सेस 20,000 भनेर दिएको छ। अनि दुइटै चाहिँ हाम्रो यहाँ हुन्छ, डाइरेक्ट वेजेस र अर्को डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस। अब डाइरेक्ट वेजेस दिएको छ 1,44,000, 1,44,000, अनि डाइरेक्ट एक्सपेन्सेस भनेर 20,000, 20,000। यो दुइटै टोटल गरेर हुन्छ 1,64,000 हो। अनि यो एड गरेर हुन्छ 4,28,000, 4,28,000। अनि जुन यो आएको एन्सर हुन्छ यसलाई भनिन्छ प्राइम कस्ट। प्राइम कस्ट भनेको सुरुको खर्च। अब प्राइम कस्ट पछि हाम्रो हेडिङ आउँछ फ्याक्ट्री ओभरहेडको। त्यसपछि एड गर्ने, यहाँ एड गर्ने फ्याक्ट्री ओभरहेड। फ्याक्ट्रीलाई अर्को वर्क ओभरहेडले पनि चिनिन्छ, वर्क ओभरहेड, वर्क ओभरहेड्स। अनि अब फ्याक्ट्रीभित्र पर्ने खर्चहरू खोज्नु पर्यो। फ्याक्ट्रीभित्र पर्ने खर्चहरू सुरुमा इन्डाइरेक्ट खोज्नुहोस्, इन्डाइरेक्ट छ कि छैन भनेर। यहाँ हेर्नुहोस्, इन्डाइरेक्ट खर्चहरू कतै छ छैन। एउटा सिधै फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 70,000 हो, सिधै हामी फ्याक्ट्री कस्ट भनेर लेख्छौँ। त्यसो भए कति 70,000, हेडिङभित्रै लेखेँ मैले फ्याक्ट्री ओभरहेड, ओभरहेड्स। फ्याक्ट्री ओभरहेड्स एउटा मात्र छ, त्यही भएर मैले यहाँ नलेखिकन एकैपल्ट मैले यहाँ 70,000 लेखिदिएँ हो। होइन, म यहाँ पनि लेख्छु भन्ने लेख्न पायो। अनि यही 70,000 यहाँ लगेको हो। अब 70,000 एड गर्दाखेरि हाम्रो हुन्छ 4,98,000, 4,98,000। यो आएको एन्सरलाई भनिन्छ factory cost incurred, factory cost incurred। अनि त्यसपछि हाम्रो एड लेस हुन्छ, opening stock of work in progress, work in progress, work in progress less हुन्छ closing stock of work in progress। हामीलाई फर्मेट थाहा हुनु पर्यो। वर्क इन प्रोग्रेस भनेर 30,000 र 25,000 दिएको छ हो, 30,000 र 25,000। अब यहाँ लेखेर एकचोटि यहाँ लेखिनु हुन्छ, यहाँ यसरी लेख्नुहुन्छ, जसरी लेख्नुहुन्छ है। अब मैले एकैचोटि यहाँ लेखिदिएँ 30,000 25,000, 30,000 र अर्को 25,000। यो 30,000 एड गर्नुहोस्, 25,000 घटाइदिनुहोस्। त्यसो भए कति हुन्छ? 5,03,000 हुन्छ, 5,03,000 हुन्छ। र यो आएको एन्सरलाई लेखिन्छ फ्याक्ट्री कस्ट। अब फ्याक्ट्रीबाट सामान कहाँ जान्छ? फ्याक्ट्रीबाट सामान अफिसमा जान्छ। त्यसो भए हेडिङ लेख्नु पर्यो office and administrative overhead भनेर। यो अफिसभित्र पर्ने खर्चहरू हामीले खोज्नु पर्यो। अब यिनीहरू भइ नै हाल्यो, एउटा मात्र खर्च देखिरहेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड 54,000को लेख्नु पर्यो। एडमिनिस्ट्रेटिभ ओभरहेड एउटा मात्रै छ, एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर कति दिएको छ? 54,000, एउटा मात्रै छ, त्यही भएर एकैपल्ट मैले यहाँ लेखिदिएँ। अब कति हुन्छ यहाँ? 5,57,000, 5,57,000। यो आएको एन्सरलाई भनिन्छ 5 नम्बरमा कस्ट अफ प्रोडक्सन। यो आएको एन्सरलाई cost of production, cost of production। अब कस्ट अफ प्रोडक्सन पछि हाम्रो ओपनिङ र क्लोजिङ एड लेस हुन्छ के को? फिनिस गुड्सको। प्रोडक्सन भइसकेपछि अब गुड्सलाई फिनिस गर्नु पर्यो। Opening stock of finish goods less गर्ने closing stock of finish goods, finish goods। Opening closing भनेर कति दिएको छ? क्वेसन हेर्नुहोस्, 20,000 र 30,000 दिएको छ। ओपनिङ 20 र क्लोजिङ 30। सिधै क्यालकुलेटरमा थिच्नुहोस्, थिच्नुभयो भने कति आउँछ? 5,47,000 आउँछ हो, 5,47,000, 5,47,000। अनि यो आएको एन्सरलाई भनिन्छ cost of goods sold, cost of goods sold। याद छ कि छैन तपाईँहरूलाई? हामीहरू क्यास फ्लोमा कस्ट अफ गुड्स सोल्ड हुन्थ्यो हामीहरूलाई होइन, र कस्ट अफ गुड्स सोल्डलाई हामी माइनसमा लेख्थ्यौँ नि क्यास फ्लोमा, हो यही कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ गुड्स sold भनेको खर्च हो, त्यही भएर चाहिँ माइनसमा हुन्छ क्यास फ्लोमा। अब एड गर्ने selling and distribution overhead, selling and distribution overhead, selling and distribution ओभरहेडमा बाँकी अब यो लास्ट ओभरहेड हो, बाँकी के के छ सबै राखिदिनु यहाँ। जस्तै एउटा सेलिङ ओभरहेड भयो 30,000, क्यारिज अन सेल्स 2,000 से दुईवटा मात्र बाँकी छ। सेलिङ ओभरहेड लेख्नुहोस् त्यसो भए, सेलिङ ओभरहेड, सेलिङ ओभरहेड भनेर कति छ? 30,000, 30,000 र क्यारिज अन सेल्स 2,000, 2,000 क्यारिज अन सेल्स। यो दुईटै मिलाएर 30,000 र 2,000 भनेको 32,000 भयो। 32,000 माथि एड गर्नुभयो भने 579 हुने भयो र यो आएको एन्सरलाई भनिन्छ टोटल कस्ट, टोटल कस्ट हो। अब टोटल कस्टमा एड गरिन्छ प्रोफिट, प्रोफिट एड गरिन्छ र प्रोफिट के भनेर दिएको छ? प्रोफिट यहाँ हेर्नुहोस्, प्रोफिटमा 20% profit on cost भनेर दिएको छ है। कस्टको टोटल कस्ट, जुन टोटल कस्ट छ नि यसको 24% चाहिँ प्रोफिट हो। त्यसो भए 579,000 1000 इन्टु 20% भनेपछि प्रफिट जहिले गर्दै आएर यो। अनि हाम्रो 20% हुन्छ 1,15,000, 1,15,800 हुन्छ। यो प्रफिट एड गर्नुहोस् र जति आउँछ हाम्रो एड गरेको 6,94,800 जुन यो आउँछ हाम्रो, यो हाम्रो के हुन्छ? Sales or sellings amount लेख्ने हुन्छ, सेलिङ अमाउन्ट लेख्ने हुन्छ, सेलिङ अमाउन्ट। यति हो गर्नुपर्ने हामीले। यति गरिसकेपछि हाम्रो 10 मार्क्स र 10 मार्क्सको लागि यो एकदम सजिलो क्वेसन हो र च्याप्टर पनि हो, एकदम सजिलो च्याप्टर। त्यसो भए हेर्दै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, लाइक गरिदिनुहोस् होइन, कमेन्ट पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस् त, thank you.